यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। साँच्चै नै जीवन गवाहीहरूले मानिसको जीवनमा ठुलो परिवर्तन ल्याएको हामीले चाहिँ अनुभूति गरेका छौँ। किनभने एक अर्काको गवाहीले, मेरो जीवनमा काम गरेको गवाहीले तपाईँको जीवनमा असर पर्छ र तपाईँको जीवनमा प्रभुले काम गर्नुभएको गवाहीले मेरो जीवनमा असर गर्छ। यसै हेतुले म विभिन्न ठाउँहरूमा घुम्दै प्रभु येशू ख्रीष्ट सुसमाचारलाई जम्मा गर्दै कलेक्सन गरेर युट्युब च्यानल मार्फत चाहिँ प्रचार प्रसार गर्ने मैले निधो गरेको छु। यही क्रममा गोर्खा जिल्लामा आएर पनि मैले कति अगुवाज्यूहरूलाई भेटेको छु र त्यही क्रममा एकजना अगुवा र उहाँको श्रीमतीलाई मैले तपाईँहरूको सामु उपस्थित गराएको छु। त्योभन्दा अगाडि भन्न चाहन्छु, लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँले हाम्रो भिडियोबाट केही सिकेको अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरन्तै पाउनुहुनेछ। र केही कमेन्ट छ भने, केही भन्नुपर्ने, केही सल्लाह सुझावहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला, हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, स्वागत गरौँ आजको जीवन गवाईको निम्ति तपाईँले थम्बनेलमा हेर्नुभएको व्यक्तिहरू को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जय मसीह पास्टर बा, जय मसीह आमा, सन्चै हुनुहुन्छ?
हजुर, जय मसीह। हजुर, सन्चै छ।
हजुरको नाम भन्नुहोस् न पहिला।
मेरो नाम पदमबहादुर तामाङ हो।
हजुर, हजुरको?
मेरो नाम चाहिँ चिमुमाया तामाङ।
ए, श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर।
हजुरको पुरानो पुर्ख्यौली घर चाहिँ कहाँ हो खास, हजुरले भन्नु न।
ए, मेरो पुर्खौली घर चाहिँ नुवाकोट जिल्ला देउराली गाविस वार्ड नम्बर 9 पर्छ।
ए
अनि त्यहाँ चाहिँ मेरो जन्म भएको। अनि मेरो जन्म चाहिँ 2044 सालमा जन्म भएको।
हजुर। ए, अनि हजुरहरू विवाह बन्धनमा बाँधिनु भएको कहिले?
अब मिति डेट चाहिँ यति थाहा छैन, तर म 14 वर्षको उमेरमा, उहाँ 15 वर्षको उमेरमा हामी दुईजनाको चाहिँ परम्पराको हाम्रो तामाङ जातिको संस्कार अनुसार अनि मगनी नुवाकोटमै, अनि तामाङ जातिको संस्कारमा नुवाकोटमै मगनी गरेर विवाह भयो।
हजुर। ए, नुवाकोटमै? ए हजुर।
अब त्यसपछि अब के भयो भन्दाखेरि यस्तो हुँदै गयो कि हाम्रो यात्रामा अनि उहाँ 15को म 14को विवाह भयो। अनि त्यसपछि 18 वर्षको उमेरमा मेरो ठुली छोरी जन्मियो।
ए,
अनि त्यसपछि छोरी पनि बिरामी, श्रीमती पनि बिरामी।
केही तान्नु
के बिरामी हुनुभएको थियो?
त्यसपछि चाहिँ छाला टाँस्ने जस्तो सुक्ने अनि बिरामी हुँदै गएर अनि डाक्टरले पनि निको नहुने, देवी देउता पूजापाठ गरेर पनि निको नहुने। अनि त्यसपछि यो चाहिँ 18 वर्षको उमेरमा यो बिमारी भयो। अनि त्यसपछि 42 सालमा चाहिँ हामीले प्रभुले पायो।
ए, 42 सालमा। हजुरहरूलाई कसले सुसमाचार सुनाएको थियो?
त्यो बेला सुसमाचार ल्याउने चाहिँ हाम्रो अहिले 11 किलोमा एउटा काका हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन आर्मीको सुबेदार हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ हामीलाई चलो अब तपाईँको छोरी र श्रीमतीलाई यदि देशको देवी देउता पूजापाठ धामी झाँक्री सबै लगाइसकेपछि निको नभएपछि, डाक्टरले पनि उपचार गरेर निको नभएपछि अब बाइबल एउटा पुस्तक छ, त्यसमा प्रार्थना गरेपछि निको भयो भने तपाईँलाई विश्वास गर्नुहोस् भनेपछि उहाँले त्यो कुरा हाम्रो घरमा ल्याएपछि अनि त्यसपछि हामीले विश्वास गऱ्यौँ, प्रार्थना गऱ्यौँ
वीरबहादुर।
वहीँ नुवाकोटमै हुँदाखेरि हो?
अनि चङ्गाइ नुवाकोटमै हो।
ए, अनि गोर्खा कहिले आउनुभयो त?
अनि नुवाकोटमा 42 सालको जेठ 26 गते एकदम ठुलो सदवाट भयो। अनि हामीहरू जस्तै 10-12 धुरी क्रिस्चियन निस्केका थियौँ
ए, कस्तो सतावट भयो?
बेलुका। अनि हाम्रो त्यो अब तामाङ जाति नुवाकोट जिल्ला 85% तामाङ छ। 85% तामाङ भएको ठाउँमा बुद्धिस्टै बढी, हाम्रो गाउँमै प्याकै बुद्धिस्टै हो। त्यस कारणले बुद्धिस्ट साथीहरूलाई चाहिँ आफ्नो देशको बुद्धको उपदेशलाई छोडेर जाने, आफ्नो देशको संस्कारलाई जोड्ने, बाबुबाजेले पितापुर्खाले मानेको धर्मलाई नमान्ने, तपाईँहरूले चाहिँ विदेशी धर्म ल्यायो भनेर चाहिँ दिनदिनै विरोध गर्दै आयो। अनि त्यो विरोध गरेर एक वर्ष जति भएको थियो, एक वर्षपछि चाहिँ जस 42 सालमा 41 सालदेखि त्यो अभियान चल्दै आयो उहाँहरूले। 42 सालको जेठ 26 गते चाहिँ के भयो भन्दाखेरि बेलुका 7 बजीदेखि हानेको ढुङ्गा भोलि बिहान 11 बजीसम्म त्यही अहिले भनेको त्यो काकाको घर चाहिँ उहाँको इन्डियन आर्मीको घर थियो, एउटा ठुलो घर थियो। अनि त्यसपछि त्यो घरमा ढुङ्गाले हानेर रातभरि नै हामीले जेलमा राखेको जसरी क्या दुई मेरो घर होइन, मेरो काकाको घर अनि त्यसपछि त्यो घटना घटेपछि हामी चाहिँ 42 सालमा चाहिँ 5-6 धुरी चाहिँ गोर्खा आयो पञ्चायतकालमा।
ए, हजुरको घरमा ढुङ्गाले हानेको? काकाको घरलाई ढुङ्गाले हाने। ए।
42 सालमा यही गोर्खामा आएर सेवाकाई गऱ्यो उहाँहरू चाहिँ। अनि म चाहिँ 44 सालमा 3 वर्षपछि, उहाँहरू 3 वर्ष अगाडि आउनुभयो, म चाहिँ अनि 44 सालमा म बसाइ आयो।
2 वर्ष
त्यति बेला श्रीमान श्रीमती दुवैजना त्यही काकाको घरमा हुनुहुन्थ्यो?
दुइटै थियो।
कसैलाई चोटपटक लाग्यो कि लागेन त्यति बेला?
लागेको सबै।
कसलाई लाग्यो?
अब चोटपटक लाग्ने विषयमा त धेरै छ, घटना त ठुलै घटना हो।
जातमा एउटा झाँक्रीलाई चोटपटक लाग्यो, हाम्रो क्रिस्चियनहरूलाई पिटपाट गरेर कालो तेल लाएर, तेल र कालो लाएर लगाएर,
कालो मुसु,
ए, अनुहारमा कालो मोसो दलेर?
हजुर लगाएर
हजुर हजुर हजुर,
ए
पिट्न थाले।
ए
पिटेको। हामीलाई सबैले खान पाउँदैन, त्यही भएपछि पुलिस आएर मात्रै 4 बजी मात्रै हामीले हिजो 7 बजीदेखि थुनेको, भोलिपल्ट 4 बजे मात्रै पुलिसहरू आए मात्रै, त्यही पनि पुलिसको आशय आएपछि मात्रै हामीलाई खानपिन अलि केही खानेकुराहरू दिएको थियो, त्यस्तो गरेको।
छोड्यो। ए भनेपछि तपाईँलाई चोटपटक त लागेन त्यति बेला कि ढुङ्गाले?
हामीलाई चाहिँ एक लात्ता चाहिँ हानेको, चोटपटक लागेन।
ए, लात्ताले चाहिँ हानेको थियो।
हजुर, 3 4 5 जना चाहिँ अस्पतालमा लिएको,
अनि त्यो घटना घटेको कति दिनपछि छोड्नुभयो नुवाकोट?
म चाहिँ 42 सालमा गोर्खा आयो, ए 44 सालमा।
ए अँ
उहाँहरू चाहिँ त्यही 42 सालमै यहाँ गोर्खा आयो।
ए
14 जना।
जसमध्ये अहिले यो सिर्दी चर्च छ नि, यो सिर्दी चर्च हो, त्यही हो, त्यही उहाँहरू चाहिँ त्यही सालमा 42 सालमै त्यहाँ घटना घटेपछि त्यो गाउँको मान्छेले के भन्यो भने, अब फेरि ब्याकग्राउन्डको कुरा, यसको ससुरो चाहिँ के अरे काका, मेरो ससुरी खलक, उहाँको काका चाहिँ जिल्लाको उपसभापति।
हजुर। हजुर।
अब नुवाकोट जिल्लाको राजनीतिक हिसाबले हेर्ने हो भने प्रकाश चन्द्र लोहनी पक्षको मान्छे, उहाँको साइला काका
ए अँ
ए
जिल्लाको उपसभापति जितेको मान्छे। अनि म पनि फेरि अलिकति अनि त्यहाँ ब्याकग्राउन्ड अलि राम्रो भएको कारणले मलाई चाहिँ त्यति त्यहाँको साथीहरूले लखट्नु सकेन।
चुरीचन्द तामाङ के अरे
अँ
अनि यहाँको त्यो उहाँहरूलाई चाहिँ फेरि ब्याकग्राउन्ड अलि के भयो के भयो, ब्याकग्राउन्ड अलि फरक फरक भएको कारणले उहाँहरूलाई चाहिँ बस्नै दिँदैन, यो यतिले लखट्यो भनौँ विभाजित गर्थ्यो।
ए
आधालाई चाहिँ लखड्ने विचार गर्यो, आधालाई चाहिँ त्यहाँ पश्चाताप गरेर बस्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अनुरोध गर्यो त्यहाँको विरोधी पक्षले।
अँ अँ
त्यसपछि म चाहिँ त्यहाँ 2 वर्ष त भनौँ न त्यहीँ बस्यो। अनि 2 वर्षपछि चाहिँ त्यहाँ यसो बुझ्दाखेरि प्रभु सत्य छ सत्य छ भनेर मेरो आत्माले विश्वास गर्दै आयो। चङ्गाइ भएको प्रभुले कहाँ छोड्ने भनेर हामी पनि फेरि बेचेर यता आएको।
ए अनि त्यहाँ त्यस्तो सतावट आउँदाखेरि होइन भयो, अब चङ्गाइ पनि भयो, अब यहीँ बसौँ, अब हाम्रै दाजुभाइ हाम्रो गाउँलेसँगै बसौँ, यो धर्म छोडिदिउँ भन्ने लागेन मनमा?
त्यो आएन।
ए, त्यो मनमा आउँदै आएन।
त्यो त विचार गर्दै जान्छु। अनि त्यो त परमेश्वरको वचन सत्य हो, यो जीवित परमेश्वरको वचन हो, यो संसारले एक दिन चाहिँ यो प्रभु येशू ख्रीष्टले नै मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ धेरै ऊ भयो। अनि एउटा अघि भन्यो, एउटा हाम्रो अब अहिले पनि नेपालमा के अरे बुद्धिस्ट समाजको चाहिँ महासचिव हुनुहुन्छ, उहाँले के गर्यो भने एक दिन हाम्रो तामाङको कल्चरमा जाँदाखेरि उहाँले चाहिँ के भन्नु भने नेपालमा यस्तो भइरहेछ कि नेपालको ठुलो ठुलो लामाहरूको त्रिपिटकहरू होइन मूर्तिहरू चाहिँ अमेरिकाले लाँदैछन्, नेपालमा चाहिँ बाइबल लिएर दिँदैछन् भन्ने कुराहरू नि उहाँहरूले धेरै वाद विवाद गर्यो कि। त्यो गर्दाखेरि हो साँच्चै यो सत्य परमेश्वरको वचन हो, यो संसारलाई यसले नै मुक्ति उद्धार बाइबलमा छ भन्ने मैले विश्वास गरेँ। त्यस कारणले म प्रभुमा मन जित्दै आयो, प्रभुले मलाई बोलाउँदै आयो।
ए, भनेपछि तपाईँको विश्वास झन् बलियो हुँदै गयो। गोर्खामा आएर सिधै मण्डली स्थापना गर्नुभयो कि अरूको मण्डलीमा जान थाल्नुभयो, के भयो?
म चाहिँ शक्ति मण्डलीमा हो, यो पारी छ अहिले।
ए
अब यहाँ गोर्खामा दुईवटा चर्च छ, नुवाकोटको एउटा नुवाकोट जिल्लाबाट आएको पहिलो स्थापना भएको चर्च चाहिँ शक्ति मण्डली, धादिङ जिल्लाबाट पास्टर कालीबहादुरले सुरु गरेको चाहिँ
ए
जीवन
जीवन मण्डली लामोघर, अनि यता शक्ति मण्डली पास्टर नुवाकोटको पहिलो पास्टर भनेको चाहिँ सुरेन्द्र पास्टर, अनि नुवाकोट जिल्लाबाट पास्टर अभिषेक भएको चाहिँ तेस्रो पास्टर म पर्छु नुवाकोट जिल्लाबाटको।
ए अँ अँ ए हजुर हजुर।
अनि त्यसपछि मलाई चाहिँ त्यहाँ म 44 सालमा बसे आएपछि अनि शक्ति चर्चमा बप्तिस्मा लियो, 4 वर्ष त्यहाँ सेवाकाई गऱ्यो। फेरि 48 सालमा यहाँ आएपछि अनि 48 सालमा यहाँ आयो यो ठाउँमा, 48 सालमा यहाँ आएपछि 49 सालदेखि चाहिँ यो मण्डली सुरु भयो। अनि त्यसपछि 49 सालमा मण्डली सुरु भयो।
अनि 59 सालमा मात्रै यो चर्च भवन निर्माण गर्न सफल भयो। त्यस्तो भयो।
अनि यहाँ गोर्खामा आएपछि तपाईँलाई त्यस्तो सतावट भयो कि भएन?
यहाँ चाहिँ भएको छैन,
ए हजुर, के भन्नुभयो?
भएको छैन।
के भन्नुभयो आमा?
गोर्खामा आएपछि त धेरै धेरै अप्ठ्यारो त आयो नि। अब छोरी बिरामी भएर विश्वास गर्यो, सबै एक मन एक हुन्छ भनेर विश्वास गरे। यहाँ भर्खर शक्ति मन्दिर सुरु हुँदै रहेछ। त्यो भएपछि हामी शक्ति मन्दिरमा बस्यो। अब शक्ति मन्दिरबाट अब धेरै आवाद विवादहरू
के के भयो भनिदिनु न।
अब त विश्वास गरेपछि बिरामी निको हुन्छ भन्ने मात्रै भयो।
अँ।
फेरि हेर्दा हेर्दा त धेरै कुराहरू रहेछ। अब त बिरामी निको हुने, मुक्ति र उद्धार पाउँछु भनेर विश्वास गरेको। मान्छेहरू हेर्दा चाहिँ मान्छेहरूको व्यवहारिकले गर्दा चाहिँ अलि अब उहाँले भन्नुभयो, म चाहिँ ठुली छोरी बिरामी भएको कारणले म ठुली छोरी बिरामी भयो, निको भयो, फेरि म बिरामी भयो, प्रभुमा म बिरामी, म र ठुली छोरी बिरामी भएर म प्रभुमा विश्वास गर्यो। मैले चाहिँ बिरामी निको हुन्छ, निको भयो, छोरी पनि निको भयो, म पनि निको भयो भनेर भन्यो। अब यहाँ त्यहाँ सदुवार भयो, सदुवार भएपछि यहाँ आइसक्यो। यहाँ आइसकेर पनि जीवन मण्डलीबाट शक्ति मन्दिर सुरु रहेछ। सुरु भएपछि त्यहाँ सेवकाईमा बस्यो, प्रार्थना गर्यो, निको हुन्छ भनेर विश्वास गर्यो। फेरि त्यहाँ चाहिँ उहाँले चाहिँ अलिकति प्रभुमा, म चाहिँ प्रभुमा म पनि बिरामी, छोरी पनि बिरामी भएको कारणले म चाहिँ सङ्गतिमा रेगुलर हिँड्ने। उहाँले चाहिँ धेरै राजनीतिक कुरो र मान्छेहरूको हेरेको कारणले धेरै आपद विपद पर्यो। त्यो भएपछि फेरि शक्ति मण्डलीबाट शान्ति मण्डली भन्ने सुरु गर्यो। सुरु गरेपछि त्यहाँ पनि प्रभुमा विश्वासीहरू चाहिँ धेरै भयो। अहिले त्यहाँ 11 किलोमा सुरु गरेको, शान्ति चर्च भनेर सुरु गरेको, फेरि त्यहाँ सुरु गरेर फेरि यो 48 सालमा सुरु गरेर फेरि यहाँ नि दुई घर मात्रै सुरु गर्यो। शान्ति चर्चमा 3 जना बसेर सुरु गर्यो, मण्डली खडा भयो। फेरि यहाँ पनि दुई घर मात्रै बसेर सङ्गति बस्यो। अब भन्नुलाई पो सजिलो छ, गर्न धेरै गाह्रो हुन्छ। दुई घर मात्रै सङ्गति बसेर धेरै विश्वासी आयो, धेरै बिरामी आयो, चङ्गाइ भयो। अब चर्च छैन, चर्च नभएपछि तिनीहरू त अलि अलबत्तर यताउति गरेको भनेर भने विश्वासी त आउँछ, यताउति तान्छ। त्यो भएपछि फेरि एकजना यहाँ 58 सालमा त एकजना गोर्खा दरबारको पुजारी बाजे थियो। त्यो बाजे विश्वासमा आएको थियो। श्रीमती चाहिँ ब्लोट जाने त्यस्तो बोकेर आएर निको भएको बिरामी थियो। बाबु मेरो श्रीमती चाहिँ निको भयो, बाबुहरूलाई त यताउति गर्छ, कमजोर भन्छ, मण्डली नभएको चर्चमा नजाऊ भन्यो। अब मण्डली खडा गर्छु भन्नुभयो त्यो बाजेले। फेरि हामी दुई घर बसेर पनि एउटा मण्डली सुरु गर्यो। दुई घर बसेर पनि विश्वासी बढ्दै गएपछि मण्डली खडा गर्यो। यो ठाउँमा स्याल कराउने, दिउँसै तर्साउने भन्ने ठाउँमा सबभन्दा यो ठाउँमा यस्तो हुन्छ भन्ने थाहा थिएन। मेरो दाइ र म श्रीमान, मेरो श्रीमान र म दुई घर मात्रै बसेको ठाउँ हो यो।
यो सबै बेलाउदीको के अरे बेलको घारी थियो। अहिले मेरो छिमेकी भनेको आइकीको भाइको इन्द्रे भाइको ससुरा यो पल्लो घर पछि आउनु भएको। यो डाँडामा चाहिँ मैले त्यो डाँडामा केही पनि उम्रेको थिएन। त्यो डाँडामा चाहिँ केही पनि उम्रेको थिएन। त्यो डाँडामा रोएर प्रार्थना गरेँ। त्यहाँ चाहिँ धेरै रोएर प्रार्थना गरेँ। फेरि धेरै विश्वासी बढ्दै पनि गयो। त्यो भएपछि त्यो बाजेले त्यसो भनेपछि मण्डली खडा गर्यो। उहाँले पुछारीको भीमसिंह पाकेको मेरो श्रीमती निको भएपछि तपाईँ हामी यहाँ मण्डली सुरु गर्छौँ भनेर त्यो बाजेले पैसा 2000 पैसा भीमसिंह निकालेको पैसा दिनुभयो। हामीले पनि हाल्यो। जम्मा 10,000को पैसा 10,000 यताउति जम्मा गरेर 5-6 घर भएपछि माथि दाइको छाप्रामा यसरी गरेर सङ्गति सुरु गरेँ। सङ्गति सुरु गर्दाखेरि धेरै दुःख कष्ट भयो। यहाँ यति घर थिएन, यता घर थिएन, जङ्गल थियो, मान्छे थिएन। माथि उता बजारपट्टिको सायदको मान्छे धेरै विश्वासमा आएको थियो। त्यसो भएपछि फेरि मण्डली भवनमा अट्दैन, नयाँ मान्छे भयो भने आयो भनेर हामीले त्यहाँ बस्दा बस्दा यो मण्डली 58 सालमा यो मण्डली प्रभुले हामी रोएर प्रार्थना गर्दाखेरि प्रभुले कुनै यो गोर्खा जिल्लाको पास्टर आएकोले नै होइन, विश्वासीले नै होइन, प्रभुले चाहिँ अचानक प्रकारले यो मण्डली चाहिँ प्रभुले कसरी उज्यालो ल्याउनु भयो। 58 सालमा चाहिँ प्रभुले यो मण्डली बनाउनलाई चाहिँ एकदम प्रभुलाई नचिनेका हिन्दू दाजुलाई चलाएर मण्डली बनाउनलाई सहायता गर्नुभयो। किनभने कोरियनहरूले उहाँ चाहिँ तालिममा महिनाको एकचोटि, 3 महिनाको एकचोटि काठमाडौँमा कोरियनहरूसँग तालिम जानुभएको थियो। त्यो भएपछि 58 सालमा चाहिँ मण्डली बनाइदिनु भयो। दुईवटा मेरो नन्दा,
त्यति बेला त्यो चर्चमा उहाँ नै पास्टर बन्नुभयो?
हजुर, उहाँ दुई घर परिवारदेखि नै उहाँ नै पास्टर हो,
ए, हजुरले मण्डली स्थापना गर्दाखेरि यहाँ कतैबाट केही रोकटोक केही आयो कि आएन?
यहाँ चाहिँ मण्डली स्थापना गर्ने बेलामा जोस गाउँ समाजबाट चाहिँ त्यति विरोध आएको छैन,
ए,
क्रिस्चियन परिवारबाट।
बरु आफ्नै विश्वासीबाट चाहिँ के भएको छ भने आफ्नै विश्वासीबाट अब भवन बनाइसकेपछि झन्डै यो मण्डलीको विश्वासीहरू 32 देखि 35 जना चाहिँ यो माथि मण्डलीमा अहिले जुन यही माथि मण्डलीमा निस्केर गयो। अनि त्यो भएपछि
किन निस्केर गयो?
त्यो सबैलाई संरक्षण गर्नु सकेन, सबैको चित्त बुझाउन सकेन।
ए,
अनि एउटा कुरो त्यो, अनि अरू कुरा त्यो
भवन मेरो नाममा भनेर।
के छ भन्दाखेरि अहिले देशकै परिस्थितिमा कुरा गर्दाखेरि अहिले नेपालमा के छ भन्दाखेरि एउटा व्यक्तिको नाममा चर्च छ, एउटा भाडामा छ, एउटा दुई तिनजनाको संयुक्त नाममा पास गरेर अनि कुनै सङ्घ संस्थामा आबद्ध भएर चलाइरहेछ नि। त्यहीले गर्दा यो चाहिँ के हो भन्दाखेरि त्यो बेला अनि दुई तिनजना साथीहरू चाहिँ के भन्यो भने तपाईँको जमिन व्यक्ति भयो, हामी यो मण्डलीमा सङ्गति गर्दैन भनेर उहाँहरू चाहिँ निस्केर गयो।
ए,
त्यस्तो भयो अवस्था।
यो व्यक्तिको नाममा चर्च भयो, हाम्रो नाममा भएन, त्यही भएर हामी छुट्टिन्छौँ भन्ने भनेपछि उहाँहरूको नाममा गरिदिन तपाईँहरूलाई केही गाह्रो भएको थियो?
गाह्रो भएको थिएन। अब त्यो अब के छ भन्दाखेरि माइटीमा लेख्ने बेलामा, चर्च स्थापना गर्ने बेलामा अर्को मण्डलीको अगुवाहरू पनि राखेका छन्, यो भवन बनाउने एउटा साथीभाइ पनि राखेका छन्। मेरो शर्त चाहिँ के थियो भन्दाखेरि 4 आना चाहिँ मैले दानको रूपमा दिने, बाँकी पैसा चाहिँ मेरो जमिनको पैसा चाहिन्छ भन्ने शर्तमा चाहिँ एउटा माइटिङै लेखेर राखेको हो।
ए ए, सुरुमा मण्डली भवन स्थापना गर्दाखेरि अगाडि।
स्थापना गर्नुभन्दा अगाडि नै त्यो माइटिङ गरेर मात्रै भवन सुरु गऱ्यौँ। तर पछि के भन्दाखेरि एउटा साथीले भन्थ्यो मान्छे लिनु भनेपछि एकदम खुसी हुन्छ अरे, दिनु भनेपछि गाह्रो।
अनि मैले के भनेको थिएँ भने त्यो बेला यो भवन बनाउने बेलामा यहाँको जग्गाको मूल्य अलिक सस्तै भनौँ न, सस्तै थियो त्यो बेला। ल तपाईँहरू 15-16 धुरी विश्वासी छ, तपाईँले धेरै हाल्नु पर्दैन, एउटा घरले त्यो बेलाको पैसा जे होस् 2000सम्म पाके दियो भने म यो जग्गा संयुक्त पास गरिदिन्छु भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने संयुक्त पास गर्नु राम्रो कुरा हो, तर हामीसँग पैसा छैन, पैसा हाल्न चाहिँ गाह्रो मान्ने, संयुक्त माग्नु चाहिँ खुसी हुने, यस्तो किसिमको अगुवापनको साथीहरू, विश्वासी साथीहरू त्यस्तो भयो।
ए
त्यसपछि फेरि अब कुरा गऱ्यौँ भने धेरै छ, त्यसको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ, यो सन्देश जाँदैन कुरा होला होइन, सन्देश जानु त राम्रो कुरो होइन।
अँ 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 होइन होइन, यो यसले के सिकाउँछ भन्दाखेरि यो क्रिस्चियनहरूले पनि हेर्नुहुन्छ हाम्रो च्यानल होइन, उनीहरूले पनि बुझ्न सकुन् कि चर्चमा यस्तो खालको हुनु आउँदो रहेछ भनेर उनीहरूलाई पनि केही जानकारी होस् कि, किन भन्दाखेरि प्रत्येक चर्चमा हजुरको जस्तो समस्या अन्त चर्चमा पनि आउन सक्छ क्या होइन, त्यही भएर यो जानकारी हुनु पनि ठिकै कुरा हो।
अनि त्यस कारण
अनि अहिले चाहिँ कतिजना विश्वासी हुनुहुन्छ अरे तपाईँहरूको?
50-60 जना छ।
50-60 जना हुनुहुन्छ। अहिले चाहिँ चर्चमा काम गर्दाखेरि के के कुरामा गाह्रो हुँदो रहेछ अगुवा भएको नाताले?
यस्तो हुन्छ सर, अब विवाह गर्ने विषय पनि गाह्रो छ, के श्रीमान श्रीमती जुटिदिने काममा पनि एक थरी विश्वासी आउँछ चङ्गाइ पाउँछ भनेर आउँछ, एक थरी विश्वासी आउँछ आर्थिक सहयोग गरिदिन्छु भनेर आशा ल्याउँछ गरिबीपनको मान्छे, अनि अर्को थरी फेरि पद खोज्नको लागि आउँछ। त्यो फेरि अर्को कुरो के छ भन्दा यो मण्डली विभाजित गर्ने कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा अनि शिक्षित मान्छेहरूबाट नै मण्डली विभाजित गर्ने, अनि शिक्षित मान्छे साथीभाइ अगुपनको भूमिका निभाउने साथीहरूले के भइरहेछ भन्दाखेरि अहिले हाम्रो वर्तमान देशको अवस्था एउटा मण्डलीले डाउन गरेर एउटा मण्डलीको कमिटी तानेर अर्को मण्डली चाहिँ स्थापना गर्ने त्यो किसिमको भूमिका हाम्रै पास्टर साथीहरू भनौँ न, अब हाम्रो अगुपनकै साथीहरूमा त्यो देखिरहेछ क्या अहिले वर्तमान अवस्थामा त्यो भएको छ।
ए
किन भन्दाखेरि यो मण्डली पनि त्यही भएर यहाँ र त्यहाँ मण्डली त्यस्तै प्रकारले दुईवटा मण्डली भएको अवस्था छ।
तर बाइबल अनुसार त मण्डली धेरै खोल्नु त राम्रो हो नि होइन र? परमेश्वरको जनहरू बढ्नु, मण्डली वृद्धि हुनु राम्रो हो नि त होइन र?
अब मत्ती 18:19-20 पद अनुसार जहाँ 2-3 छ त्यहाँ प्रभु हुनेछ भनेको छ, त्यो अनुसार ठिकै हो। अनि अर्को पद अनुसार मेरो आत्माले देखेको चाहिँ अब एफिसी 4:26 पदले भन्छ क्रोध गर पाप नगर घाम अस्ताउने रिस मर भन्छ नि। जुन मण्डली धेरै भए तापनि अब त्यो व्यवहारमा उदारेर एकाअर्कामा क्षमा दिने क्षमा लिने भएर पिता पुत्र पवित्र आत्माले विश्वास गर्ने एउटै परिवार एउटै सन्तान भनेर हिँड्यो भने त्यो पनि अब देशको लागि समाजको लागि राम्रै हो भन्ने कुरा मेरो मनमा चाहिँ त्यही विचार आउँछ।
राम्रै हुन्छ।
अब मैले पनि त्यही विश्वास गरेर हिँडेको छु अहिले।
तपाईँको चर्चलाई यहाँको स्थानीय निकायले केही सहयोग गरेको छ कि छैन चर्चलाई?
छैन।
नगरपालिकाले अलिकति हालेको छ।
ए
ए, नगरपालिकाले सहयोग गरेको छ कि आर्थिक सहयोग गरेको छ?
हजुर हजुर,
अरू के के कुरामा चाहिँ उनीहरूले तपाईँहरूप्रति चासो दिन्छन्
राज्य पक्ष
राज्य पक्षबाट?
जे होस् गोर्खा जिल्लाको क्रिसमस कार्यक्रममा चाहिँ उहाँले सार्वजनिक विद्युत दिएको छ अहिलेको नगरपालिकाले।
ए अँ
अनि वार्षिक चाहिँ यो नगरपालिकामा चाहिँ के गरेको छ भने राज्य पक्षले चाहिँ 15 लाख रुपियाँ चाहिँ प्रत्येक चर्चहरूलाई छुट्याइदिने, त्यसमध्येमा चाहिँ अब
अँ
प्रत्येक सालमा होला नि।
वार्षिक रूपमा प्रत्येक सालमा 15 लाख रुपियाँ छुट्याइदिने भन्ने कुरा छ। अनि त्यसपछि चर्चै पछि चाहिँ सालै पछि 5-6 वटा 6-6 करोडसम्मलाई चाहिँ 2 लाख रुपियाँको दरले रुटिन मिलाएर दिइरहेको छ अहिले यो जिल्लामा चाहिँ, यो नगरपालिकामा।
ए ए ए, यो चाहिँ राम्रो भयो नि होइन?
हजुर हजुर।
यो गोर्खाभन्दा बाहिरकोमा चाहिँ यस्तो छैन, चर्चलाई चाहिँ रुपियाँ पैसा दिएको र यहाँ चाहिँ दिएको रहेछ, यहाँको सरकारलाई चाहिँ के कारणले यस्तो भयो होला?
अब सबैको एउटा एउटा आस्था हो, उहाँलाई पनि अब भन्नुपर्दा
भोटको आवश्यकता पर्छ, त्यही भएर नै उहाँहरूले चाहिँ गर्नुभएको छ। ल ठिक छ ल। अनि अब नेपालको क्रिस्चियनहरूको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ?
अब भविष्यको लागि बाइबलले भन्छ हितोपदेश 6 अध्यायमा परिश्रम गर्नुको लागि कमिला जस्तो मिलेर काम गर्नु भनेछ। थिस्लोनीको पुस्तकमा हेऱ्यो भने काम नगर्नेले खाना नखाऊ भनेछ। यति प्रभुको डर र भयमा मानेर त्यो वचनहरूले लागू गरेर हिँड्यो भने देशमा समाजमा सबैले परिश्रम गरेर खानुपर्छ र एकअर्कामा जुन वचनले सिकाएको छ क्षमा दिने क्षमा लिने काम गरेर मनमा त्यो लिएर हिँड्यो भने हाम्रो देशमा चाहिँ एउटा मण्डली पनि वृद्धि भइरहेको छ, समाज पनि सुधार हुन्छ, परिवार पनि सुधार होला मेरो विचारमा है। त्यो चाहिँ व्यवहारमा प्र्याक्टिकल उतार्नु पर्यो पास्टर, अगुवा, विश्वासीहरू सबैले। यदि त्यो भयो भने मण्डली, समाज, परिवार, देशै राम्रो हुन्छ। तर अलिकति अल्छी जीवन जियो भने के हुन्छ, आशिष पर्दैन प्रभुको वचनअनुसार है। तर हामीले चाहिँ मुख्य कुरा परिश्रम र एउटा मा चाहिँ मण्डलीका पास्टरहरूले, अगुवाहरूले पनि एउटा उदाहरण भएर अथवा विश्वासीहरूले पनि अब त्यो चाहिँ उदाहरण भएर हिँड्यो भने सायद देशमा आशिष लाग्छ।
फेरि म आमालाई सोध्न चाहेँ केही कुरा भनिदिनको निम्ति, जस्तो पास्टर बाबाले मण्डलीमा धेरै कामहरू गर्नुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ होइन, तपाईँले के के कुरामा उहाँलाई सहायता गर्नुपर्ने देख्नुहुन्छ तपाईँले अहिलेसम्म, ताकि हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ, कति महिलाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले हजुरबाट चाहिँ केही पाठ सिक्न सक्नुभएको होस्।
मैले चाहिँ उहाँको लागि चाहिँ धेरै सहयोग चाहिँ अब घरमा काम गर्नु पर्यो आर्थिकको लागि। प्रभुको सेवा गर्न सजिलो छैन, धेरै प्रार्थना गर्नु पर्यो। हामी सेवा सङ्गतिमा हामी प्रार्थनामा जिँदैन भने आज राम्रो बोलिरहेको मान्छेले पनि नराम्रो बोल्छ, आज दिन्छु भनेको चिज पनि दिँदैन। मलाई चाहिँ के लाग्छ भने प्रार्थनामा जीवन बिताउने, आफ्नो परिश्रम गर्ने, अलि नम्रता धैर्य धारा भयो भने सहयोग पुऱ्याउँछ भनेर मेरो भावना चाहिँ धेरै प्रार्थना गर्ने। मेरो प्रार्थना चाहिँ मेरो चाहिँ सोचाइमा मेरो श्रीमानले काम गरेर उहाँ जहिले घरबाट निस्किनुहुन्छ उहाँको साथमा प्रभु साथमा हुनुहोस् भनेर प्रार्थना गर्छु म। उहाँ चाहिँ अलि मुर्को मुर्को छ, त्यस कारणले म चाहिँ नम्र हुन सकुन् भनेर प्रार्थना गर्छु।
ए
उहाँ चाहिँ राजनीतिमा राजनीतिक कुरो गर्नुहुन्छ, व्यापारिक कुरो गर्नुहुन्छ। म चाहिँ राजनीतिक र व्यापारिक कुरो गऱ्यो भने परमेश्वरमा टाढो हुन्छ भनेर प्रभुमा नजिक होस् भनेर प्रार्थना गर्न चाहन्छु। त्यही भएर मैले चाहिँ उहाँलाई सहायता चाहिँ किनभने म उहाँ नभएको बेलामा पनि म प्रार्थना गर्छु, विश्वासीहरूलाई पनि प्रार्थना गर्ने, सङ्गति गर्ने। अब हामी चाहिँ त्यसैकै बसेर प्रभुलाई माग त दिनेछ, खोज्दा भेट्टाउनेछ भनेर प्रभुको वचनमा भनेको छ। तर मानिसलाई पाएर, मानिसलाई मागेर त पाउँदैन, एक दिन पाउँछ, दुई दिन पाउँछ। हामीले प्रभुसँग माग्यो भने सधैँ पाउँछ भनेर म चाहिँ प्रार्थना गर्न चाहन्छु।
उहाँको निम्ति चाहिँ त्यसरी प्रार्थनामा चाहिँ हजुरले टेवा दिनुहुन्छ होइन।
हजुर,
हुन्छ, धन्यवाद छ। यहाँहरूको सेवकाई परमेश्वरले चाहिँ फल्दै फुल्दै लानुभएको होस्, आशिष दिनुभएको होस् यहाँहरूको सेवकाईमा र विश्वासीहरूमा, र यहाँहरूले चाहिँ आफ्नो जीवनकालभरि चाहिँ परमेश्वरको मण्डलीलाई देखरेख गर्न सक्नुभएको होस्। यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो जीवन गवाई र आफ्नो अनुभवहरू सेयरिङ गर्नुभयो। जय मसीह।
जय मसीह।
जय मसीह।
धन्यवाद।
हुन्छ।
त दर्शकवृन्द, आजको पास्टर बुवा र पास्टरनी आमाको जुन जीवन गवाई र उहाँहरूको अनुभवको आधारमा लिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँलाई पनि जीवन गवाई बाँड्ने इच्छा छ भने सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई आज समाप्त गर्न निम्ति चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचासहित जय मसीह।